And everyone, welcome back in my channel. Day 2 मा यहाँलाई स्वागत छ हैन। डे 2 चाहिँ हाम्रो सुरु भइसकेको छ। अनि हामी चाहिँ यहाँ मजाले सुतेको थियो। बेडहरू चाहिँ यति धेरै छ हैन। ओके, जाउँ है त। हाम्रो सर चाहिँ रेडी भएर बसिसक्नु भयो। हिजो आउँदा बाटो यस्तो थियो र सर, सरलाई पो गाह्रो पर्ने छ अब। अँध्यारोमा त झ्यापझुप हाल्यो है, उज्यालोमा चाहिँ अब डर लाग्ने, उज्यालोमा चाहिँ डर लाग्ने कि अब अँध्यारोमा त केही देखेन। बिस्तारै पछाडि ब्रेक, बिस्तारै बिस्तारै चढ्नु न, चढेर लानु न, चढेर। सरलाई गाह्रो पऱ्यो। के भन्नुभयो? खुट्टाको ब्रेक हान्नु क्या, हातको हान्नु। यहीँसम्म हो गाह्रो,
गाह्रो हुँदो रहेछ मलाई।
तर बानी नभएर खुट्टाको ब्रेक मात्र हान्नु पऱ्यो। चढ्नु चढ्नु। पेटो झन् दामी हुनेवाला छ यार, बाटो यस्तो छ। आमामा, अँध्यारोमा त केही देखाएको थिएन बाटो कस्तो थियो भनेर, उज्यालोमा पो झन् डर डर लाग्ने रहेछ ल सरलाई चाहिँ। तर नडराइकन सुई सुई लान्न। धेरै हुन्छन् सबै छुपा। अगाडिकोले त लडाउँछ नि।
सरले चाहिँ बाइक राखेर हिँडिसक्नु भएछ। पहिला यो माथि सार्नु पर्यो थोरै।
अहिले चाहिँ हामी खानासाना खाएर आफ्नो डेस्टिनेसनमा जाँदैछौँ। हाम्रो कार्यक्रम चाहिँ तल हुँदैछ। सरले बाइक घुमाएर रेडी गरिसक्न लाग्नुभयो। हामी यहाँबाट अब 15 मिनट जति तल जान्छौँ। ल भिआरको त हाम्रो साइड लाइट, ब्याक लाइट यो पछाडिको सबै झरेछ क्या। अनि कहाँ झरे झरे अब खोज्न जानुपर्ने छ। यो अफ रोडमा झर्दाखेरि कता झरे झरे नटहरू लुज भएर खसेछ। त्यही भएर अब खोज्नको लागि फेरि हामी जुन बाटो अघि हामी आएको थियौँ त्यही बाटो फर्किँदैछु। यहाँ पो झरेर रहेछ है। धन्न माथिबाट केही आएन रहेछ, गाडी आएको बसहरू आएको भए त यो त हाम्रो क्याचककुचुक बनाइदिन्थ्यो। ढिक्कै झरेछ नि त हाम्रो त। ल अब यसलाई राम्रोसँग नबनाइकन हामी काठमाडौँ फर्किन गाह्रो छ। ट्राफिकले फेरि हामीलाई चिट काटिदिन्छ। डेन्जर पाराले झरेछ यो त, पछाडिको सेटै झरेछ। ल side light, back light, number प्लेटदेखि लिएर सबै झरेछ। ओके, हामी चाहिँ अहिले तल जाँदैछौँ।